सुनिसाको अवस्था झन् पछि झन् गम्भीर भइरहेको छ। निकै नै गम्भीर अवस्था भइसकेपछि हामीले सुनिसालाई आजै एम्बुलेन्समा राखेर दिल्ली लिएर जाँदैछौँ। बाफ्रे, यो खुट्टा यस्तो रातो भएको छ, अवस्था झन् पछि झन् एकदम खराब हुँदै बिग्रिँदै गइरहेको रहेछ है।
हजुर, बिग्रिँदै गइरहेछ। ज्वरो पनि अहिले निरन्तर आइरहेछ। अहिले पनि अहिले चाहिँ हस्पिटलबाट पिसिएम लगाइदिनु भयो, केही घन्टाको लागि, 2-1 घन्टाको लागि थाम्छ भनेर भन्नुभएको छ।
हजुर।
त्यहाँदेखि अब फेरि ज्वरो आउनु,
सुन्नु नि, यो नाकबाट मुखबाट रगत आएको जस्तो देखिन्छ, के भएको हो?
प्लेटलेट कम भएर, सेतो खुन कम भएर आएको।
यो रगतै आएको हो?
हजुर, रगतै आएको।
छोरी सुनिसाको उपचारका लागि भनेर हालसम्म 40 लाख रुपियाँ सहयोग जुटिसकेको छ। 40 लाख रुपियाँले उपचार अब प्रक्रियामा चाहिँ लान सकिएला, तर इन्डियन 50 देखि 60 लाख रुपियाँ लाग्ने भनेर हामीले बुझेका छौँ। त्यो कारणले गर्दा अहिले नेपाली 40 लाख रुपियाँ हालसम्म सुनिसा बहिनीको उपचारका लागि जम्मा भएको छ। यति पैसाले सायद उपचार त सम्भव छैन होला, तर मलाई थाहा छ त आँट म पुर्याउँछु भन्ने मेरा भगवान रूपी दर्शकहरू हुनुहुन्छ। आज त्यही कारणले गर्दा, एउटा विश्वासले गर्दा, दर्शकहरूको विश्वास भरोसाले गर्दा सुनिसा बहिनीलाई तत्कालै मैले काठमाडौँदेखि दिल्ली पठाउँदैछु। उहाँहरू पहिलोचोटि भारत जाँदै हुनुहुन्छ। इन्डियाको त्यो ठाउँ बिरानो लाग्न सक्छ, उहाँहरूलाई अप्ठ्यारो हुनसक्छ भनेर भन्ने कारणले गर्दा पनि मैले मेरो सहकर्मी मेचीकाली खबरकै पत्रकार सनम जीसीलाई पनि उहाँहरूको साथमा उहाँहरूसँगै पठाउँदैछु। प्लेनमा लाँदा फेरि अक्सिजनको अभाव पनि हुन सक्ने र तलमाथि केही भइहाल्छ कि भनेर सुनिसालाई बेला बेलामा सास फेर्न पनि एकदमै अप्ठ्यारो हुने भएको कारणले यसमा चाहिँ अब अक्सिजन सिलिन्डरदेखि ल्याएर अन्य चिजहरू पनि उपकरणहरू, सुविधा सम्पन्न उपकरणहरू भएको हिसाबले पनि यो एम्बुलेन्समा राखेर चाहिँ हामीले अहिले तत्कालै काठमाडौँबाट दिल्ली लिएर जाँदैछौँ। दिल्लीमा राजीव गान्धी क्यान्सर अस्पतालमा लगेर उपचार गराउने भनेर हामीले सोचेका छौँ। अहिले नानुको अवस्था कस्तो छ बाबु?
अहिले नानीको अवस्था चाहिँ पहिलाभन्दा चाहिँ निकै नै गाह्रो भएको छ।
गाह्रो भइरहेछ है।
अहिले पनि अक्सिजनमा राखेको हो।
हजुर।
अनि अहिले चाहिँ अलिक सास उयोले फेरिरहेछ र अक्सिजनबाट निकालेर एकछिन मात्रै उयो गरेको हो।
मसँग अहिले 20,100 रुपियाँ छ। यो चाहिँ हङकङबाट सत्यसाई फ्यामिली भजन ग्रुपले पठाउनु भएको यो रकम हो। यो पनि मैले उहाँहरूलाई दिन चाहन्छु। केही नभए पनि बाटो खर्च भए पनि हुन्छ, यो राख्नुहोस्। र धेरै धेरै धन्यवाद दिन चाहन्छु सत्यसाई फ्यामिली भजन ग्रुपलाई, जो हङकङबाट यो माया गरेर तपाईँहरूले पठाउनु भएको सहयोग 20,100 रुपियाँ मैले उहाँहरूलाई दिइसकेको छु। उहाँहरूले खासमा 40,200 रुपियाँ पठाउनु भएको हो, जसमध्ये 20,100 रुपियाँ चाहिँ हामीले आजै मात्रै हाम्रो आदिया जो FHL रोगबाट सङ्क्रमित छिन् ती बहिनीलाई दिएका थियौँ भने आधी पैसा अहिले उहाँहरूलाई दिएका छौँ। हामी ढिला गर्दैनौँ, ढिला नगरिकनै अब छिटोभन्दा छिटो नानु सुनिसालाई हामी अब एम्बुलेन्समा राखेर भारत पठाउँदैछौँ। सुनिसा बहिनीको अवस्था एकदमै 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 खराब भइसकेपछि हामी आज एम्बुलेन्समा राखेर दिल्ली पठाउँदैछौँ। सुनिसाको मम्मी, सुनिसाको बुवा र साथमा मेचीकाली खबर का पत्रकार सनम जीसी पनि साथमा जाँदै हुनुहुन्छ। मैले उहाँलाई देखाउँछु। ल सनम, राम्रोसँग जाऊ है, ल राम्रोसँग लिएर जाऊ, राम्रोसँग जानु, राम्रोसँग उपचार गराउनु। म पनि आउन सक्छु होला केही दिनमा है, नआत्तिनु है।
हुन्छ सर।
त्यहाँ जास्मिनको मम्मी उषा पनि हुनुहुन्छ। मैले उषा बहिनीलाई पनि भन्छु, नानु आफ्नो छोरीको ख्याल राख, त्यहाँ मैले तिमीहरू त्यहाँ पुग्ने बित्तिकै कोठा खोजेर राख्दिनँ भनिहाल्छु है। छोरी सुनिसालाई एम्बुलेन्समा राखेर हामीले दिल्ली लिएर जाँदैछौँ। मेरा भगवान रूपी दर्शकहरूसँग म फेरि पनि अनुरोध गर्न चाहन्छु, सुनिसाको सहयोगको लागि अहिलेसम्म 40 लाख रुपियाँ सहयोग आएको छ, नेपाली 40 लाख रुपियाँ हो। सुनिसाको उपचारका लागि भारतीय अर्थात् आइसी 50 देखि 60 लाख रुपियाँ लाग्ने भनेर हामीले सुनेका थियौँ। यो पैसाले सायद सुनिसाको उपचारका लागि अपुग हुनसक्छ। त आँट म पुर्याउँछु भनेर भगवान्ले भन्नुहुन्छ, हामीले त आँटेका छौँ। सुनिसा बहिनीलाई अब यहाँबाट सुनिसा बहिनीको जीवन रक्षाका लागि भनेर हामी यहाँबाट दिल्ली पठाउँदैछौँ। अब मेरा भगवान रूपी दर्शकहरूको भरोसामा छु, उहाँहरूलाई सहयोग गरिदिनु होला। उहाँहरू सुनिसा बहिनीको उपचार बिचैमा नरोकियोस्। जसरी हिजोको दिनमा हामीले दिल्ली लगेर जास्मिनलाई बचाउन सफल भयौँ, त्यसै गरी सुनिसालाई पनि आज दिल्ली पठाउँदैछौँ। सुनिसाको पनि जीवन रक्षा गरिदिनु होला भगवान। मेरा भगवान रूपी दर्शकहरूसँग मैले दुई हात जोडेर अनुरोध गर्न चाहन्छु। छोरी जास्मिनको उपचारका लागि दिल्ली हामीसँगै सनम पनि जानुभएको थियो अनि सनमलाई धेरै कुराहरू त्यहाँको बारेमा पनि थाहा भएको कारणले गर्दा मैले सनमलाई पनि दिल्ली पठाउँदैछु। उहाँहरूलाई सजिलो होस् भन्नका लागि पठाउँदैछु। हुन्छ, केही सहज गरिदिएर, वातावरण सहज गरिदिइसकेपछि 2-4 दिनपछि।
चिन्ता नगर्नु, हामी राम्रोसँग उपचार गरेर नानीलाई एडमिट गरेर होइन, डाक्टरसँग परामर्श लिएर हामी आउँछौँ।
राम्रोसँग है।
नानीलाई निको पारेर नै आउँछौँ हामी।
मैले डाक्टर त्यो सन्दीप झा हुनुहुन्छ, उहाँलाई पनि मैले भनिदिएको छु। अनि डाक्टर गौरी कपुर हुनुहुन्छ, उहाँलाई पनि भनिदिएको छु।
मसँग नम्बर पनि छ उहाँको।
तपाईँहरूले नआत्तिकन राम्रोसँग उपचार गरेर आउनु होला। हुन्छ, जानुहोस् है दाइ, ल राम्रोसँग लिएर जानु है।
हस्, म त अब गइराखेको हो। अब म उहाँहरूलाई लगेर सकभर एडमिट गराएर अनि सबै के कसरी हुन्छ त्यहाँ व्यवस्था गराएर।
हजुर हजुर हजुर, सहयोग गर्नुहोस् है, एउटा नेपाली भएको हिसाबले।
होइन, सक्दो होइन, सक्दो सहयोग नेपाली मात्रै नभएर हाम्रो काम के भने सबैलाई सहयोग गर्ने काम हो हामी, होइन।
एकदम एकदम एकदम,
र बच्चाको अवस्था अलि नाजुक नै छ। अब त्यस्तो बाटोमा त्यस्तो अप्ठ्यारो परिहाल्यो भने हामी कुनै हेल्प उसमा सिकाइ गरिन्छ, चेकचाक गरिन्छ, होइन।
हजुर हजुर, हो। सबै तपाईँलाई बाटो राम्रोसँग थाहा छ नि?
एकदम राम्रोसँग हजुर।
ल हुन्छ, राम्रोसँग जानु होला है। कन्फ्युज भयो भने म्याप लगाएर भए पनि राम्रोसँग जानु होला।
होइन होइन, छ हामी चाहिँ वाट्सएप, यसमा वाट्सएप छ, यसमा चाहिँ कन्ट्याक्ट गर्दा नि हुन्छ मलाई।
धेरैजना यो नम्बरमा हुन्छ, नानीको अवस्थाबारे जानकारी लिनको लागि यो नम्बरमा पनि कन्ट्याक्ट गरिदिनु होला उहाँलाई।
हजुर, यसमा वाट्सएप छ मेरो, होइन।
अनि अब धेरैजनाले फेरि प्लेनमा लगेको भए पनि हुन्थ्यो, किन एम्बुलेन्समा लग्न लाग्यो त्यति लामो बाटो भनेर पनि भन्नु होला। यो बाध्यता हो। अहिले प्लेनमा लगेर जाँदा फेरि तलमाथि केही भइहाल्यो भने पनि अक्सिजन लगाउनेदेखि लिएर अन्य चिजहरू हुँदैन। अब यो एम्बुलेन्समा त धेरै, यो एम्बुलेन्समा के के सुविधा छ?
अहिले अब अक्सिजन लगाउनु पऱ्यो भने अक्सिजन लगाउनु पऱ्यो, त्यसपछि उहाँ बच्चाको अक्सिजन लेभलदेखि सबै कुरा नाप्नको लागि मेसिन छ हामीसँग, मेसिन छ।
मेसिन छ होइन?
अनि उसको मुटुको धड्कनहरू सबै चेक गर्न मिल्छ।
ए सबै चेक गर्न मिल्छ भने इसिजीहरू सबै धेरै यहाँ यो एम्बुलेन्समा चाहिँ सुविधाहरू भएको कारणले गर्दा चाहिँ हामीले एम्बुलेन्समा पठाउन लागेको हो।
हजुर, सबै हामी नै गर्छौँ, हामी गर्ने गर्छौँ।
त्यसको लागि त्यसरी बुझिदिनु होला। र अब म पनि केही पऱ्यो भने चाहिँ म पनि तत्कालै पनि म जान सक्छु, जुन कुनै बेला पनि जान सक्छु। र मेरो आफ्नै सहकर्मी मित्र पनि सनम जोशीलाई पनि मैले पठाएको छु। हुन्छ दाइ, राम्रोसँग जानुहोस् है, राम्रोसँग लिएर जानुहोस्।
हस्।
ल, छोरी सुनिसाको अवस्था एकदमै गम्भीर भइसकेपछि भर्खरै एम्बुलेन्समा राखेर दिल्ली पठायौँ। हामीले भगवान्सँग कामना गरौँ, सबैजनाले भगवान्सँग कामना गरौँ छोरीको स्वास्थ्य लाभको, छोरी छिट्टै निको भएर नेपाल फर्किएको हामीलाई देख्नु छ, हेर्नु छ, छिटो सन्चो होस्। म पनि भगवान्सँग कामना गर्छु, तपाईँहरू पनि कामना गर्नुहोला। जसले सुनिसाको लागि भनेर सहयोग पठाउनु भएको छ सबैजनालाई फेरि म मनैदेखि धन्यवाद दिन चाहन्छु। र अब यो भिडियो आइसके पछाडि पनि सुनिसाको उपचारमा थप केही सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गरिदिनु होला। उहाँहरूकै एकाउन्ट नम्बरहरू, डिटेल्सहरू मैले यो भिडियोमा राखिदिनेछु। हस्, धन्यवाद।